मनुका जो छोरा हुनुहुन्छ उत्तानपाद, उत ऊर्ध्वौ पादौ यस्य, आनन्दले आफ्ना पाउहरू माथितिर फैलाएर आनन्दले राज्य गरेर बस्ने अरे। त्यही भएर उहाँको नाम भयो उत्तानपाद। अनि उहाँका दुईवटी पत्नीहरू छन्, ध्यान दिएर सुन्नुहोला है, यो प्रसंगलाई बुझ्नुपर्छ। दुईवटी पत्नी छन् अरे उत्तानपाद राजाकी। एउटीको नाम हो सुनीति र अर्कीको नाम हो सुरुचि। सुनीति र सुरुचि। सुनीति भनेको राम्रो नीति, जुन धर्म संस्कार अनुसार जुन छ त्यसलाई राम्रो नीतिलाई सुनीति भनेर भनियो। अर्को के भयो त भन्दा सुरुचि भनेको आफ्नो इच्छा अनुसारको गर्ने। हाम्रो व्यवहार पनि त्यही खालको हुन्छ नि, एउटा नीतिसम्म चल्न खोज्छौँ, अर्को ठिकै छ नि, मेरो इच्छाले भन्यो भनेपछि त्यस्तै गरौँ भन्ने खालको हुन्छ। अनि यी दुईवटी पत्नीहरू छन्, दुवैबाट एक एकवटा छोरा जन्मिएका छन्। सुनीतिबाट जन्मिएको छोरो ध्रुव, सुरुचिबाट जन्मिएको छोराको नाम हो उत्तम। हेर्नुहोस् है, राजाका दुईटी श्रीमती, एउटीको नाम सुनीति, अर्कीको नाम सुरुचि। सुनीति जेठी पत्नी, जेठी पत्नीबाट जन्मिएको छोराको नाम ध्रुव। ध्रुव भनेको अटल सत्य, जहाँ राम्रो नीति हुन्छ त्यहाँ अटल सत्यको जन्म हुन्छ। अनि जहाँ सुरुचि आफ्नो इच्छा अनुसार जे मन लाग्यो त्यही गर्ने, त्यस्तोबाट चाहिँ के हुन्छ त भन्दा उत्तम जन्मिन्छ। उत्तमलाई के हुन्छ भन्नुहुन्छ भने केही समयमा यक्षहरूले मारिदिन्छन् उसलाई। हेर्दा चाहिँ राम्रो देखिन्छ तर भित्र खोक्ला भन्छन्, भित्र चाहिँ बुद्धि नभएको, कुनै पनि नीतिगत ज्ञान छैन, धर्म छैन, संस्कार छैन, संस्कृति छैन, हेर्दा मात्रै राम्रो देखिने। भन्दा सुरुचिबाट आफ्नो इच्छा अनुसार भएको हो नि त, त्यो नीतिगत छैन नि त त्यो त। राम्रो धर्म संस्कार संस्कृतिबाट जन्मिएको छोराको नाम त ध्रुव भनेको अटल सत्य। उनले के गर्छन् त भन्दाखेरि आज पनि हामी सानैदेखि ऊ सबभन्दा जुन चम्किलो तारा हुन्छ त्यो ध्रुव तारा भन्छौँ, अटल भनेर ऊ चम्किन्छ, एकै ठाउँमा रहने, चम्किने, सबैतिर ऐश्वर्य फैलाउने,
अटल एकै ठाउँमा रहने, चम्किनेलाई ध्रुव भन्छ। पहिला
अनि आफ्नो त उद्धार गर्ने गर्ने उनले के गरेका छन् त भन्दा आफ्नी आमालाई पनि लिएर गएका छन् माथितिर, होइन, भगवानको धामतिर लिएर गएका छन्।
उभिएर बस्न सक्नुहुन्छ नि, उभिएर बस्नु।
त्यसकारण भएछ के भन्नुहुन्छ भने जब सुरुवाती अवस्था थियो, विवाह गरे ती राजाले सुनीतिलाई जब विवाह गरिसकेपछि उनलाई विचार भएछ अब यसले मात्रै भएन, अर्की पत्नी विवाह गर्नु पर्यो भनेर सुरुचि नाम गरेकी पत्नी विवाह गरेर ल्याए। जब कान्छी श्रीमती ल्याइसकेपछि अब जेठी मन पर्न छोडेछ। उनले विचार गरे कि अब यसलाई त बाहिर पर लगेर राख्नु पर्यो, यो गर्न हुन्छ, यो हुँदैन इत्यादि इत्यादि नीति सिकाउन थाली जेठीले। जे भने पनि मान्ने यही कान्छी छ भनेर ऊ कान्छीसँग बस्न थालेछन् ती राजा। ती जेठी पत्नी सुनीतिलाई त पर काहीँ नदीको किनारमा लगेर कुटी बनाएर राखिदिएछन्। त्यसपछि कालान्तरमा ती जब छोराहरू जन्मिए, ध्रुव अनि उत्तम दुवैपट्टिबाट एक एकजना खेल्दै जाने क्रममा भएछ के भन्नुहुन्छ भने राजा सिंहासनमा बस्नु भएको थियो। छोरो आफ्नो उत्तम नाम गरेको जुन छोरो थियो, कान्छी श्रीमतीको छोरो, ऊ खेल्दै खेल्दै आएर राजाको काखमा बसेछ। सिंहासनमा बसेको बेलामा ती अर्का जेठी श्रीमतीको छोरो पनि त्यही नजिकै रहेछन्। ती छोरालाई पनि काखमा बस्ने इच्छा भएछ, बुबाको काखमा गएर बस्ने इच्छा भएछ। भइसकेपछि उनले विचार गरे, बुबा म पनि आउँछु नि भन्दै कुद्दै गएर त्यहाँ बस्न खोजेका तुरन्त ती कान्छी जो श्रीमती थिइन् सौतेनी आमा, उनले पर हुत्याइन् उनलाई। के भन्छन् त भन्दाखेरि नवत्स नृपतेर्धिष्ण्यम भवान आरोढुमर्हति, त यो मेरो श्रीमानको काखमा बस्न योग्य छैनस् पो भन्छन् अरे ती कान्छी श्रीमतीले जेठीको छोरालाई।
भ्रुकुटीमुखः
किन के गर्नु पर्यो त मैले त्यहाँ बस्दा भन्दा, बस्नलाई भन्दा भगवानलाई ध्यान गर। भगवानले जब आएर आशीर्वाद दिनुभयो भनेदेखि यो वरदान माग्नु कि अर्को जन्ममा मेरो गर्भबाट जन्मिएर मेरो छोरो बनेर जन्मिन लिन पाऊ भन्, अनि मात्रै पाउँछस्, नभएदेखि पाउँदैनस्, त मेरी सौताको छोरो हो भनेर बस्न दिइनन्। 5 वर्षको उमेर भएका ती ध्रुव विचार गरे, अहो यस्तो कष्ट, म सानो यो बालक, मेरो के दोष थियो र मैले मात्रै आफ्नो पिताको काखमा बस्ने नै इच्छा गरेको थिएँ, यत्रो कठोर वाणी बोल्नुपर्ने के नै आवश्यकता थियो र त्यति बुद्धि पसिसकेको रहेछ ध्रुवमा। अनि उनी रुँदै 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 गएछन् आफ्नै आमा भई ठाउँमा। आमालाई गएर भन्छन्, आमा मलाई आज लछार पछार गर्नुभयो मेरी सौतेनी आमाले, मेरो के नै गल्ती थियो र भनेर अत्यन्तै रुन लाग्नु भएछ। बलिन्द्र आँसुहरू झार्दै ती देवीलाई पनि ती सुनीतिलाई पनि दुःख लाग्यो। हेर, आफ्नो सन्तानलाई त्यस्तो भएको कुन आमाले हेर्न सक्नुहुन्छ र? अनि ठिकै छ बाबु, केही भन्नु हुँदैन, ती पनि तिम्री आमा हुन् भन्न त उनले राम्रै कुरा गरेकी रहेछन् नि त, भगवानको ध्यान गर, तपस्या गर भन्नु त त्यो त राम्रो हो नि। हामीले भगवानको आराधना गर्नुपर्छ।
परायणम्।
अनि फेरि तिम्रो पनि यो दुर्भाग्य हो, म जस्ती पापिनीको गर्भमा आएर तिमीले जन्म लिन पुग्यौ, त्यसकारण हे बाबु तिमी नरौ भनेर अनेक प्रकारले सम्झाउनु भयो। ध्रुव भन्नुहुन्छ, 5 वर्षको बालक, आमा त्यसो भए मैले कसरी गर्ने त, भगवानलाई कसरी पाउने त भनेर अब भगवानको खोजी गर्न थाल्नुभयो ध्रुवले। यसरी हुँदैन बाबु, कठोर तपस्या गर्नुपर्छ, गाह्रो हुन्छ, जंगल आदि गएर ऋषि महर्षिहरू हजारौं वर्ष तपस्या गर्नुभएको छ, तिमीले अहिले सक्दैनौ, तिम्रो त खेल्ने कुद्ने बेला हो, 5 वर्षको बेला कुन नै ठुलो अवस्था हो र
च केचित्
एउटा मात्रै छोरो फेरि तिमी, मेरो अरू को नै सहारा छ र राजाले पनि मलाई हेला गरेका छन्, तिम्रो सौतेनी आमाले पनि देख्न सक्दिनन्, मेरो समाजमा कोही पनि आफ्नो छैन, हेर तिमी कतै पनि नजाऊ है भन्नुभएको थियो। तर ध्रुवले विचार गरे अब आमाले नदिनु हुने रहेछ भनेर राति मध्यरात्रिमा आमा सुतेको बेलामा आमालाई प्रणाम गर्नुभयो। मनमा नै भन्नुभयो, आमा आज्ञा दिनु अब म जान्छु है भन्नुभयो र आमाको परिक्रमा गरेर मध्यरात्रिको अवस्थामा जंगलको बाटो त्यो 5 वर्षको बालक पाउमा खराउ पनि छैनन्, टुकु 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 हिँड्दै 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 अब भगवानको खोजीमा निक्लिनुहुन्छ ध्रुव। जाँदै गर्दाखेरि ती काँडाले घोचेर ती कोमल पाउहरू छिया छिया भइसकेका छन्। त्यो देखेर नारदजीलाई पनि कष्ट भएछ, अहो हेर यी बालक साँच्चै नै परिपक्व हुन् त भगवत प्राप्ति गर्नका लागि भनेर नारदजी त्यहाँ पुग्नुभयो। जहाँ सत्यताको बाटो लागेर हिँडिएको हुन्छ त्यहाँ भगवानले पनि साथ दिनुहुन्छ। नारद गुरु बनेर आइपुग्नुभयो। ध्रुव नारदलाई खोज्न गएका थिएनन्, ध्रुव त भगवानलाई खोज्न भनेर गएका थिए। जहाँ हामी भगवानतिर लाग्छौँ भनेदेखि सतगुरु गुरु आफै भेटिनुहुन्छ, यसरी गर्ने यसरी भगवत प्राप्ति हुन्छ भनेर बताउनका लागि नारदजीले बाटामा भेट्नु भएछ। बाबु तिमी घर फर्किएर जाऊ, हेर नाधुना व्यवमानम ते सम्मानम वापि पुत्रक, हेर यति बेला तिमीलाई कसैले सम्मान गरेको के नै थाहा र अपमान गरेको के थाहा र 5 वर्षको बेलामा, त्यसैले तिमी घर फर्किएर जाऊ। हेर यति बेला त तिमी कुमार अवस्थामा छौ, खेल कुद अनेक प्रकारका क्रीडाहरू गर, आमासँग बस, आमाको ममतामा रहु भनेर सम्झाउनु भएको ध्रुवले मान्नु भएन। के भन्नुहुन्छ? प्रभु हजुरले जुन भन्दै हुनुहुन्छ हजारौं वर्ष लाग्छ, धेरै डर हुन्छ, जंगलमा बाघ भालु आदिहरू हिंसक जनावरहरू हुन्छन्।
स्मृतिरेव च
ठिक छ, ती जे सुकै हुन्, मैले यो सुनेको छु, जसको दाहिना भगवान हुनुहुन्छ भनेदेखि उसलाई जे सुकै गरे पनि उसको प्राण बच्छ।
बलतः उशीनरेश
अरक्षितम तिष्ठति दैव रक्षितम, सुरक्षितम दैव हतो विनश्यति। यदि दैवले चाह्यो भनेदेखि घरभित्र ढोका थुनेर राखेको पनि त्यहाँ मर्न सक्छ, प्राण जान सक्छ। आफ्नो बालकहरूलाई पनि जतिसुकै संरक्षण गरे तापनि यदि दैवले त्यो लानु नै छ भनेदेखि, त्यस्तो हुनु नै छ भनेदेखि जतिसुकै संरक्षण गरे पनि, आइसियुमा लगेर भर्ती गरे पनि, डाक्टरै डाक्टरलाई वरिपरि राखे पनि बिमारीको जानु छ भने जति बेला जानु छ त्यति बेला जान्छ। तर दैवले रक्षा गर्नु छ भनेदेखि छाँगाबाट तल खस्दा पनि व्यक्ति बाँचिन्छ, बाँच्न दिन्छ भनेदेखि। त्यसकारण प्रभु मलाई यो मृत्युसँग डर भएन, मलाई त यो बताउनु भगवान कसरी प्राप्त गर्न सक्छु मैले, त्यो बाटो बताइदिनुहोस् भनिसकेपछि अब नारदजीले भन्नुभयो, बाबु तिमी धन्य रहेछौ, तिमी योग्य छौ भगवत प्राप्ति गर्नको लागि। तिमी यो विधिले गएर गर, एउटा जंगलमा गएर त्यहाँ बसेर मधुवन नाम गरेको क्षेत्र जुन अहिले पनि वृन्दावनको नजिकै छ, ध्रुवले तपस्या गरेको ठाउँ, त्यहाँ वृक्ष मुनि बसेर तिमीले आचमन आदिहरू गरेर त्यहाँ ध्यान समाधि लगाएर बस्नु।
त्वया कृतज्ञेन वयं
अनि भगवानको जुन यो मन्त्र छ, ओम नमो भगवते वासुदेवाय, यो जुन मन्त्र छ यो मन्त्र जप्ने गर्नु। हेर, यो मन्त्र जप्नाले बिस्तारै बिस्तारै तिम्रो श्रद्धा भएछ, भक्तिपूर्ण हुन सकेछ भनेदेखि भगवानले दर्शन अवश्य दिनुहुनेछ। त्यति भनेर नारदजी अब उता बाटो लाग्नुभयो, ध्रुवजी जानुभयो मधुवनमा बसेर। त्यसै गरी अब
लोकविधान विमोह यत्र गतस्तत्र
जस्तो जस्तो गुरुको आज्ञा थियो त्यस्तै कर्म गर्न थालिसकिसकेपछि सुरु सुरुमा त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनः, तीन तीन रातमा बयर आदिहरू जो त्यहाँका फलहरू छन् ती फल खान थाल्नुभयो अरे। 3 दिनसम्म नखाई तेस्रो रातमा चाहिँ खाने। यसरी गरेर एक महिनासम्म बिताउनु भयो। त्यसै गरी दोस्रो महिना सुरु हुँदाखेरि अब छैठौं छैठौं दिनमा तृणपर्णादिभिः शीर्णैः, कलिला कलिला ती पातहरू, पालुवा पातहरू त्यस्तै खाएर बसेर बिताउनु भयो। त्यसै गरी जब तेस्रो महिना लाग्यो, तेस्रो महिनामा त अब 9 दिनसम्म नखाइकन नवौं दिनमा चाहिँ उहाँले अभक्ष जल पिएर अनि 12-12 दिनमा वायु मात्रै खाएर, हावा मात्रै खाएर बस्न थाल्नुभयो। जब पाँचौं महिना लाग्यो, जितश्वासो नृपात्मज, अब श्वासै नफेरिकन बस्न थाल्नुभयो। संसारभरिको प्राणलाई आफूभित्र खिचेर लिनुभएछ अरे। त्यो तपस्याले गर्दाखेरि देवताहरूको, इन्द्रको पनि आसन हल्लिन थालेछ। होइन के भयो भनेर इन्द्र पनि छक्क पर्न थाले। देवताहरू सबै शक्तिहीन हुन थाले। पृथ्वीमा मनुष्यहरू हाहाकार गर्न थाले। अब के हुने हो, के को प्रभाव हो यस्तो भन्दा सबै देवताहरू भगवान विष्णु कहाँ पुगेछन्। उहाँ पुगेर अब प्रार्थना गर्छन्, प्रभु यो के कारणले भएको भन्दा भगवान विष्णुले भन्नुभयो, तिमीहरू नआत्त्यौ बाबु हो, मेरो भक्तले मेरो तपस्या गर्दैछ, त्यो तपस्याको कारणले गर्दा यत्रो विचलित भइरहेको छ। अब म छिट्टै मेरो भक्तलाई, म मेरो भक्तको दर्शन गर्न भनेर जान्छु भन्नुहुन्छ अरे भगवान विष्णु। हेर्नुहोस् है, भक्तले चाहने भगवानको दर्शन पाइयोस् भनेर हामी चाहिन्छ भनेदेखि भगवान पनि त्यति नै आतुर हुनुहुन्छ अरे आफ्नो भक्तको दर्शन गर्न। अनि देवताहरू पनि फर्किएर आए, भगवान दर्शन दिन भनेर आउनुभयो भगवान विष्णु। जब आइसकेपछि शंख चक्र गदा पद्म धारण गरेर अगाडि उभिरहनुहुन्छ। ध्रुवको अवस्था हेर्नुहुन्छ, त्यो कलिलो बालक हातमा ज्ञान मुद्रा बनाएर मारेर पद्मासनमा बसेको छ, आँखा बाहिर हेर्नु छैन, मात्रै ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यही मन्त्रको निरन्तर जाप भइरहेको छ, त्यसैमा आनन्दित भइरहनु भएको छ। त्यस्तो अवस्था देखेर त भगवान विष्णुलाई पनि अत्यन्तै दया लाग्यो। अरे अहो हेर कत्रो भक्तिभाव, ठुला ठुला महर्षिहरूलाई पनि जुन यस्तो भावना आउँदैन भनेदेखि यो 5 वर्षको बालकले गरेर सिद्ध गरिदियो, अहो कति दिव्य छ यो भनेर भगवानले दर्शन गरिरहनु भयो अरे। ध्रुवको हृदयभित्र आफ्नो तेजलाई प्रकाशित गरिदिनु भएछ। भित्र हृदयमा छर्लङ्ग उज्यालो देखियो अरे। भगवान विष्णुको स्वरूप शंख चक्र गदा पद्म धारण गर्नुभएका साक्षात भगवान श्री हरि श्रीमन नारायणलाई झल्को एक झल्को देखिसकेपछि त्यसपछि भगवान बाहिर निस्किनु भयो।
आत्मा
त्यहाँबाट
बुद्धयः।
ध्रुवलाई लाग्यो कि अहो यो दिव्य आनन्द कहाँबाट मैले प्राप्त गरेँ भनेर यताउता खोजी गर्नुहुन्छ, भेट्नुहुन्न, कहीँ बाहिर पो छ कि भनेर बाहिर आँखा उघारेर हेर्नु भएको त साक्षात भगवान चतुर्भुज धारण गरेर बस्नु भएको छ।
ज्ञातयो मे सर्व
ध्रुवलाई पनि अब हेर्नुहोस्, अचानक हामीले धेरै सम्मान गरेको व्यक्ति हाम्रो घरमा अचानक आइपुग्दा हामी कस्तो हुन्छौँ है? यहाँ त साक्षात भगवान आइपुग्नु भएको छ आफ्नो अगाडि। फेरि नारदजीलाई आफ्नो गुरुलाई सोध्नु भएको थियो कसरी साधना गर्ने भनेर, भेटिएपछि के गर्ने के बोल्ने। सानातिना हामीसँग त त्यत्तिकै जसरी बोल्दा पनि भयो, त्यस्ता विशिष्ट व्यक्तिहरूसँग कसरी बोल्ने होला।
ज्ञान विना ज्ञानेन देहिनां
ध्रुवलाई चिन्ता भएछ, अब भगवानको त्यो स्वरूपलाई आँखाभरि आँसु पार्दै तुरु तुरु आँसु झर्दैछ अरे ध्रुवको आँखाबाट।
निराकरण
अहो मैले भगवत प्राप्ति गरेँ नि भनेर भगवानलाई हेरेको हेरै गर्नुहुन्छ ध्रुव। भगवान पनि आफ्ना आँखाबाट आँसुहरू मलिन्द्र आँसु झार्दै ध्रुवतिर हेरेको हेरै। निकै बेर जब भइसक्यो ध्रुव केही पनि बोलेनन्। नबोलिसकेपछि भगवानले बुझ्नुभयो यिनीभित्र ज्ञानको कमी छ अझै, अब मैले ज्ञान दिनुपर्छ भनेर आफ्नो जुन पाञ्चजन्य शङ्ख जुन थियो ध्रुवको दाहिने गालामा स्पर्श गराइदिनु भएको। शङ्ख भनेको ज्ञानको पनि प्रतीक हो। अनि त्यो भगवानको हातको शङ्खलाई जब स्पर्श गराइबक्सिएको थियो भगवानले, त्यत्तिकैमा अब ध्रुव त परम ज्ञानी महान बनेर त्यही भित्र सारा ज्ञानहरू आइपुगेछन् ध्रुवका। अब मैले नजानेको केही पनि छैन भन्ने खालको भयो। ध्रुव भन्नुहुन्छ, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यांश हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। प्रभु, म भित्र पसेर तपाईले नै यो ज्ञान प्रदान गर्नुभएको हो, मलाई थाहा छ, किनभने एकछिन अगाडिसम्म मलाई केही पनि थाहा थिएन, यति बेला मलाई सारा वेद वेदान्त आदिहरू सबै ज्ञान भयो भनेपछि हजुर नै म भित्र बसेर आफ्नी देवी सरस्वतीलाई हजुरले मेरो भित्र प्रवेश गराउनु भएछ। प्रभु हजुर धन्य हुनुहुन्छ, मेरा सारा प्राणहरू नै हजुरमा समर्पित छन्। हे प्रभु म साष्टाङ्ग प्रणाम गर्छु भनेर दिव्य प्रार्थना गर्नुभएको छ। भगवानको कृपा भयो भने भक्तजन, मूकं करोति वाचालं पङ्गुं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। भगवानको कृपा भयो भनेदेखि मूकं करोति वाचालम, लाटो पनि एकदम मजाले भाषण गर्न सक्छ अरे भगवानको कृपा भयो भनेदेखि।
वर्तमाने
सगरमाथा जस्तो उच्च उच्च हिम शिखरमा पनि चढ्न सक्छ लङ्गडो व्यक्ति यदि भगवानको कृपा भयो भने।
किमन्ये कालनिर्धूते कल्पान्ते वैष्णवादिभिः
यत् कृपा तमहं वन्दे परमानन्द माधवम, यो साक्षात परम आनन्द स्वरूप त्यस्ता माधव भगवान हजुरलाई कोटि कोटि नमन छ। भगवानले पनि ध्रुवको आफ्नो इच्छालाई, ध्रुवको इच्छालाई बुझेर, बाबु तिमी जुन उद्देश्यले आएका हौ, तिमी अब गएर राज्य गर्नु, आफ्नै मातापिता कहाँ जानु, गइसकेपछि तिमी कतिसम्म राज्य गर्नु त भन्दा 36 वर्ष साहस्रम, 36,000 वर्षसम्म चाहिँ तिमी पृथ्वी लोकको उपभोग गर, पृथ्वीमा राज्य गर, अनि त्यसपछि तिम्रो लागि मैले एउटा अलग्गै ध्रुव लोक बनाइदिएको छु। त्यो लोकमा आएर तिमी सप्तर्षिद्वारा घेरिएर, त्यही भएर ध्रुवको नजिकै सप्तर्षि ताराहरू हुन्छन्, सप्तऋषि भन्छौँ हामी, जुन ताराहरू हेरेर 7वटा हुन्छन्।
विस्मितः प्राह
36,000 वर्ष
पृथ्वीमा राज्य गर्नुभयो। अनि त्यसपछि तिमीलाई म मेरो धाममा बोलाउने छु, तिमी मेरो धाममा आउनु, तिमीलाई कुनै पनि प्रकारको कष्ट हुने छैन भनेर भगवानले वरदान दिएर त्यहाँदेखि भगवान पनि अन्तर्ध्यान हुनुभयो। अब जब ध्रुव त्यहाँबाट जंगलबाट प्रस्थान गर्नुहुँदै थियो आफ्नै राज्यतिर, आफ्नै माता पिता भएतिर, त्यतिकैमा नारदजीलाई त यो कुरा सबै थाहा थियो। तुरन्त अगाडि पुगेर, राजा तिम्रो छोराले भगवानलाई दर्शन गरेर भगवानबाट आशीर्वाद लिएर आएका छन्, उनको सम्मानका लागि सबै तयारी गर भन्दा राजालाई अत्यन्तै ठुलो ग्लानि भयो। अरे हेर, मैले मेरी यो कान्छी श्रीमती सुरुचिले त्यत्रो अपमान गर्दा पनि मेरो छोरालाई मैले केही पनि बोलिन, म मोहमा फसेर अहो मैले कत्रो ठुलो गल्ती गरेछु भन्ने त्यस्तो खालको आभास भयो। सुरुचिलाई पनि अहो मैले गल्ती गरेछु नि भन्ने भयो। सबै ती राज्यका व्यक्तिहरू फूल माला आदिहरू लिएर, हात्ती घोडा आदि लिएर जंगलको नजिकैसम्म उनीहरू लिन भनेर आइपुगे। त्यसपछि ध्रुवलाई त्यहाँ सम्मानपूर्वक ल्याएर राखियो, जहाँ पहिले अब ध्रुव के गर्नुहुन्छ अरे त भन्दाखेरि जुन सौतेनी आमाले लछार पछार गर्नुभएको थियो, निन्दा गर्नुभएको थियो, पहिले गएर सौतेनी आमाको गोडामा ढोग्नुहुन्छ अरे ध्रुवले। किन त्यसो गर्नुभयो त भन्दा यदि सौतेनी आमाले त्यस्तो कर्म गरिदिनु भएको थिएन भने 5 वर्षको बालकलाई के थाहा भगवान भनेको, तपस्या गर्न म जाने थिइनँ, मलाई भगवत प्राप्ति हुने थिएन। यसको लागि त ठुलो भगवानले कृपा पो गर्नुभएको रहेछ, त्यति बेला मलाई निन्दा गराइदिएर भन्ने भावनाले आफ्नै सौतेनी आमालाई पहिले साष्टाङ्ग प्रणाम गर्नुहुन्छ, फेरि सुनीति आमालाई, फेरि पिता आदिहरूलाई साष्टाङ्ग प्रणाम गरिसकेपछि अनि त्यसपछि राज्य गर्न लाग्नुभयो ध्रुवले। एक दिन के भएछ भनेदेखि जो सुरुचिका
मनोबुद्धि
छोरा जो उत्तम थिए, शिकार खेल्दै खेल्दै उत्तरतिरको बाटो गएका रहेछन्। कुबेरका जो गणहरू थिए, यक्ष सैनिकहरू, उनीहरूको सिमानाभित्र प्रवेश गरेछन्।
चिताय चितिर्मिम भूतगणा।
बाण हानेर उनलाई मारिदिए, लडाईँमा उनी मारिए।
अनुशितन्वा।
अनि ती सुरुचि जो थिइन् सौतेनी आमा ध्रुवकी, उनको के भयो त भन्दा मेरो छोरो कहाँ गयो नि भन्दै विलाप गर्दै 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 गएकै थिइन्, डढेलोमा परेर ती पनि मरे।
अन्तरात्मा त्वमेव कालो
हेर्नुहोस्, ध्रुवलाई पहिले निन्दा गरियो। यो कुरा बुझ्नुहोस्, जब हामीसँग भगवान साथमा हुनुहुन्न भनेदेखि अथवा भगवानतिर हाम्रो श्रद्धा भएन भनेदेखि, भगवानसँग जबसम्म हामी जोडिएका हुँदैनौँ तबसम्म हामीलाई लोकले निन्दा गर्छ। जुन बेला ध्रुवलाई भगवत प्राप्ति भयो, भगवानले दर्शन दिनुभयो, त्यसपछि त राजा पनि आफै हात्ती घोडा लिएर लिन भनेर आउनु। अनि सुरुचिबाट जन्मिएको, सुरुचि भनेको जे मन लाग्छ त्यही गर्ने खालको यथा इच्छा,
भुङ्क्ते धामनि परमेष्ठ।
त्यस्तो बुद्धिबाट जन्मिएको उत्तम, हेर्दा राम्रो देखिए तापनि भित्र ज्ञान आदिहरू नभएको के भयो त भन्दा यक्षहरूले त मारिदिइहाले छिटै। यता सुनीतिका छोरा जो ध्रुव हुनुहुन्थ्यो, अटल सत्य, राम्रो नीतिबाट त अटल सत्य नै जन्म लिने हो।
वरदो।
त्यहाँबाट कालान्तरमा जब 36,000 वर्ष पुरा भयो, त्यसपछि मृत्योर मूर्ध्नि पदम दत्त्वा, मृत्युको शिरमाथि आफ्नो पाउ राखेर
सर्वेषां लोकपाल।
ध्रुवजी त्यो शरीर सहित नै जानुभयो, साक्षात वैकुण्ठमा पुग्नुभयो। भगवानले आज्ञा गर्नुभयो, ध्रुव तिमी अब गएर त्यो ध्रुव लोकमा गएर बस्नु है। श्री भक्तवत्सल भगवानको।
जय।